अध्ययनमा ध्यान केन्द्रित गर्नु भनेको किताब अगाडि ट्वल्ल बस्नु मात्र होइन, बरु आफ्नो सम्पूर्ण मानसिक ऊर्जा र चेतनालाई एकाग्र गरेर सिकाइलाई गहिरो, दीर्घकालीन र अत्यन्त प्रभावकारी बनाउने एउटा सुन्दर कला हो। यो जन्मजात गुण होइन, बरु नियमित अभ्यासले विकास गर्न सकिने सिप हो। यहाँ त्यसलाई बलियो बनाउने व्यावहारिक र वैज्ञानिक आधारहरू सहितको पूर्ण मार्गदर्शन छ। सर्वप्रथम आफ्नो वातावरणलाई पूर्ण नियन्त्रणमा लिनुहोस्। अध्ययन कक्षलाई साँच्चैको ध्यान मन्दिर बनाउनुहोस्। डेस्क सफा चिटिक्क, प्रशस्त उज्यालो, आरामदायी तर निन्द्रा लगाउने खालको नभएको कुर्सी राख्नुहोस्। डिजिटल दुनियाँ सबैभन्दा ठूलो शत्रु हो। मोबाइललाई साइलेन्टमा मात्र होइन, अर्कै कोठामा थन्क्याउनुहोस् वा एयरप्लेन मोडमा राख्नुहोस्। कम्प्युटरमा कोल्ड टर्की, फ्रिडम वा फरेस्ट जस्ता एपहरू प्रयोग गरेर फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता ध्यान भङ्ग गर्ने साइटहरूलाई पुरै ब्लक गर्नुहोस्। आवाजको मामिलामा पूर्ण शान्तता चाहिने भए नोइज क्यान्सलिङ हेडफोन लगाउनुहोस् वा पृष्ठभूमिमा लोफाई, क्लासिकल वा प्रकृतिको आवाज मात्र बजाउनुहोस्। गीतका शब्दले दिमाग बिथोल्छन्। दोस्रो, मानसिक रूपमा तयार हुनुहोस्। दिमागलाई सङ्केत दिने एउटा सानो अनुष्ठान बनाउनुहोस् कि अब पढ्ने समय भयो। सबैभन्दा सजिलो तरिका हो 2 मिनेट नियम। केवल नोटबुक खोल्ने, पेन समात्ने वा अघिल्लो पेज हेर्ने जस्तो सानो काम गर्नुहोस्। प्राय यो सानो सुरुवातले ठूलो गति दिन्छ। अध्ययन सुरु गर्नु अघि एउटा कागजमा स्पष्ट लेख्नुहोस्, आजको यो सत्रमा म ठ्याक्कै के सिक्दैछु, मेरो एकमात्र लक्ष्य के हो? यो एउटा वाक्यले पनि दिमागलाई ट्र्याकमा ल्याउँछ। साथै 5 मिनेटको गहिरो सास वा माइन्डफुलनेस ध्यानले मनलाई शान्त र एकाग्र बनाउँछ। तेस्रो, पढ्ने तरिका नै परिवर्तन गर्नुहोस्। समय होइन, गुणस्तरमा जोड दिनुहोस्। पोमोडोरो प्रविधि अपनाउनुहोस्। 25 मिनेट पुरै एकाग्रता साथ पढ्ने, 5 मिनेट छोटो ब्रेक, 4 चक्रपछि 15देखि 30 मिनेट लामो ब्रेक। नोट मात्र पढेर होइन, सक्रिय अध्ययन गर्नुहोस्। आफ्नै शब्दमा सारांश लेख्ने, प्रश्न बनाउने, माइन्ड म्याप कोर्ने वा कसैलाई नभए आफैलाई चर्को स्वरमा पढाउने। यस्तो गर्दा सम्झने शक्ति 90% सम्म बढ्छ। एउटै विषय वा ठाउँमा अल्झिएर दिक्क लागेमा विषय बदल्नुहोस् वा डेस्कबाट लाइब्रेरी वा ब्याल्कनी सर्नुहोस्। नयाँ वातावरणले दिमागलाई नयाँ ऊर्जा दिन्छ। चौथो, शरीरलाई बिर्सनु हुँदैन। 7-8 घण्टा गहिरो निन्द्रा नभई स्मृति बन्दैन। भारी खाना खाएपछि झपक्क निन्द्रा लाग्छ। हल्का र पौष्टिक खानेकुरा खानुहोस्। डेस्कमा सधैँ पानीको बोतल राख्नुहोस्। ब्रेकमा उठेर टहल्ने, स्ट्रेच गर्ने वा 10वटा जम्पिङ ज्याक गर्नुहोस्। रगतको प्रवाह बढ्छ, दिमागमा अक्सिजन पुग्छ, एकाग्रता फर्किन्छ। अन्तमा मनसँग माया गर्नुहोस्। टालमटोल गर्न मन लाग्यो भने आफैलाई भन्नुहोस्, मात्र 2 मिनेट पढ्छु। प्राय त्यसपछि आफै जारी रहन्छ। बीचमा अरू कुरा याद आयो भने सानो कागजमा लेखेर पछि हेर्छु भन्नुहोस्। एउटा अध्याय वा लक्ष्य पूरा भएपछि आफूलाई सानो पुरस्कार दिनुहोस्। मनपर्ने गीत सुन्ने, चकलेट खाने वा 10 मिनेट रिल हेर्ने। यस्तो गर्दा पढाइसँग सकारात्मक सम्बन्ध बन्छ। अध्ययनमा ध्यान केन्द्रित गर्नु भनेको वातावरण, विधि, शरीर र मन बीचको सुन्दर सन्तुलन हो। यो कुनै युद्ध होइन, बरु आफैलाई बुझेर बनाइएको व्यक्तिगत प्रणाली हो। जब यी सबै कुरा तपाईँको जीवनशैलीमा घुलमिल हुन्छन्, तब पढाइ बोझ होइन, एउटा रमाइलो र सन्तोषजनक यात्रा बन्छ। याद राख्नुहोस्, एकाग्रता पनि मांसपेशी जस्तै हो। जति अभ्यास गर्नुहुन्छ त्यति नै बलियो र दिगो बन्दै जान्छ।